गाइज, आज चाहिँ म जापानमा पैसा सेभिङ गर्ने 5वटा टिप्स भन्छु है, जुन चाहिँ मैले पनि फलो गर्ने गरेको छु है। टिप नम्बर 1 चाहिँ मोबाइल, सिम कार्ड र वाइफाई। मोबाइल चाहिँ सकेसम्म होइन जापानमा एयु, सफ्ट ब्याङ्क र डोकोमोबाट चाहिँ ननिकाले पनि हुन्छ कि। यिनीहरूले चाहिँ सर्भिस चार्जहरू एकदमै महँगो लिन्छ है। यो कम्पनीहरूले चाहिँ अब आइफोनहरू लेटेस्ट लेटेस्ट दिन्छ होइन इन्स्टलमेन्टमा, तर इन्स्टलमेन्टमा लियो भने चाहिँ लगभग 30-40 हजार महँगो पर्न जान्छ कि मोबाइलको, अनि सर्भिस चार्ज पनि त्यस्तै नै बढी हुन्छ है। त्यही भएर सकेसम्म यही तिनवटा कम्पनीको सस्तो भर्जन पनि छ कि सिम कार्ड लिने या त मोबाइल लिने। अनि सस्तो भर्जनमा चाहिँ लेटेस्ट लेटेस्ट मोबाइलहरू चाहिँ दिँदैन, तर सिम कार्ड चाहिँ युज गऱ्यो भने एकदमै सस्तो पर्छ कि। मैले चाहिँ अहिले एयुको सस्तो भर्जन युक्यू भन्ने छ त्यो चलाइरहेको छु होइन, त्यही भएर मन्थली जम्मा 2200 मात्रै तिरिरहेको छु कि। अनि मोबाइलको इन्स्टलमेन्ट चाहिँ मेरो पर्दैन कि, अहिले पनि आइफोन 10 नै चलाइरहेको छु मैले है। यो चाहिँ मैले इन्स्टलमेन्टै लिएको हो लिन चाहिँ, तर त्यो मेरो इन्स्टलमेन्ट सब कम्प्लिट भइसक्यो है। अनि सकेसम्म मोबाइल चाहिँ अब इन्स्टलमेन्टमा लिने भन्दा पनि एकैचोटि डाइरेक्ट क्यास तिरेर किन्यो भने एकदम फाइदा हुन्छ कि। अब सस्तै चलाउन मन छ भने चाहिँ अब 10हरू पनि ठिकै छ होइन, 12हरू किन्दा नि हुन्छ, लगभग त्यही 40-50 हजारमा आउँछ यिनीहरू पनि है। 10 त अझ 30-35 हजारमै आउँछ क्यारे। त्यही भएर एकैचोटि त्यो किन्ने अनि सस्तो एउटा सिम कार्ड लिने कि। अब डोकोमोको चाहिँ राकुतेन भन्ने छ है सस्तो भर्जन, अनि सफ्ट ब्याङ्कको छ why mobile भन्ने सस्तो भर्जन, अनि एयुको चाहिँ युक्यू भन्ने छ कि सस्तो भर्जन। तिनीहरूको सिम लियो भने चाहिँ जहिले पनि एकदम सस्तो पर्छ कि। अब लेटेस्ट मोबाइल होइन त्यो महँगो कम्पनीको सिम लियो भने चाहिँ महिनाको त्यस्तै 13देखि 15 हजार, त्यस्तै 15-16 हजार त्यस्तो पर्न जान्छ कि। त्यही भएर महिनाको 15-16 हजार तिर्नुभन्दा चाहिँ एकैचोटि मोबाइल लिएर होइन अनि सस्तो सिम कार्ड हाल्यो भने चाहिँ ठिक हो कि। अनि वाइफाई पनि सकेसम्म चाहिँ होइन सिङ्गल लिभिङ हो भने चाहिँ पकेट वाइफाई बेस्ट हुन्छ कि। मैले चाहिँ अहिले राकुतेनको पकेट वाइफाई लिइरहेको छु होइन, अनलिमिटेड पकेट वाइफाई हो होइन, महिनाको चाहिँ 3200 तिरिरहेको छु कि। अनि घरमा वाइफाई जोड्यो भने चाहिँ लगभग कम्तीमा पनि 4000, 5000, 5500 त्यस्तो लिन्छ है। त्यही भएर त्यो जोड्नुभन्दा चाहिँ पकेट वाइफाई भयो भने चाहिँ एकदम बेस्ट हुन्छ। अनि पकेट वाइफाई भयो भने चाहिँ फेरि यो हामीले जुन सिम लिन्छ नि त्यो सिमको डाटा पनि 1 जिबी या त 3 जिबीको मात्रै प्लान लियो भने नि हुन्छ कि। जति धेरै प्लान अप भयो पैसा त्यति बढ्दै जान्छ नि त। त्यही भएर मैले चाहिँ अहिले जम्मा 3 जिबीको प्लान ल्याएको छु है, त्यसले गर्दा मेरो 2200 भइरहेछ। अनि पकेट वाइफाई चाहिँ त्यही 3200 भइरहेछ। त्यही भएर पैसा बचाउने हो भने चाहिँ वाइफाई र मोबाइलमा चाहिँ सकेसम्म पैसा खर्च नगरे हुन्छ कि। जति नै नयाँ मोबाइल आए पनि फेरि अर्को वर्ष अर्को आइसक्छ है। त्यही भएर मलाई यो चाहिँ त्यति साह्रो ठिक लागेन, एकदम नयाँ नयाँ मोबाइल लिने, महँगो महँगो सिम चलाउने चाहिँ। अब सेयरिङ रुम छ भने पनि पकेट वाइफाई नै ठिक हुन्छ कि। घरमा वाइफाई जोड्यो भने चाहिँ अलिकति महँगो पर्छ, पकेट वाइफाई बरु घरमै राखिरहने कि। अनि सँगै दुईजना तिनजनै कहीँ जानु पऱ्यो होइन, अब गएको गइयो भने त तिनैजना सँगै गइने नि हुन्छ नि त। त्यस्तो भयो भने चाहिँ बरु सँगै बोकेर हिँड्ने होइन, नभए चाहिँ त्यो पकेट वाइफाईलाई चाहिँ वाइफाई जसरी नै घरमै राखिरहने कि, लिएर नहिँड्ने। त्यसो गऱ्यो भने पनि अलिकति पैसा बच्छ है। अनि यसको बारेमा चाहिँ मैले फुल डिटेलमा फेरि अर्को एउटा भिडियो नि बनाएको छु है, अनि त्यसको नि म डिस्क्रिप्सनमा राखिदिउँला जापानको मोबाइल सोबाइलहरूको सिमहरूको बारेमा कि, त्यो हेर्दा नि हुन्छ है। अनि नम्बर 2 चाहिँ स्यालेरी आएकै दिनमा पैसा घर पठाइदिने कि। सब आफूलाई चाहिने एक महिनाको खर्च छुट्याएर त्यही दिन चाहिँ घर पठाइदिइहाल्ने कि नेपाल। पैसा चाहिँ अब होइन सबै कुराहरू छुट्यायो, 50,000 मात्रै भयो, अनि यो महिना 50,000 भयो, अर्को महिना पनि 50,000 जोडेर 1 लाख पठाउँछु भन्न थाल्यो भने चाहिँ त्यो पैसा कतिखेर 50,000बाट 25,000 भइसकेको हुन्छ थाहै हुँदैन कि। मलाई पहिला जहिले त्यही हुन्थ्यो कि, अनि जहिले पैसा हरा जस्तो लाग्ने होइन। अनि त्यो पैसा चाहिँ राखिरह्यो भने फेरि अब कहीँ हिँडेको बेलामा है अब केही कुराहरू देख्यो भने किन्न मन लागिहाल्छ कि, अनि बरु अर्को महिना 90,000 पठाउँछु, यो 10,000को सामान चाहिँ किन्छु भने जस्तो हुन्छ कि। त्यही भएर चाहिँ सकेसम्म चाहिँ स्यालेरी आएकै दिनमा पठाइदिइहाल्नुपर्छ नेपाल है। जसरी पनि खर्च भइहाल्छ क्या त्यो पैसा राख्यो भने चाहिँ, केही किन्न मन लाग्छ या त कहीँ घुम्न जान मन लाग्छ है। बरु घुम्ने ओर्ने सब पैसा चाहिँ सुरुमै छुट्याएर अनि जति बच्छ होइन त्यति पठाइदिइहाल्नुपर्छ। त्यो अर्को महिना पठाउँला या त पैसा यो महिना पुरै खर्च गर्छु अनि जति बाँकी हुन्छ त्यति चाहिँ पठाउँला भनेर सोच्न थाल्यो भने चाहिँ पैसा गइहाल्यो फेरि। हामीले चाहिँ पैसा छुट्याउने बेलामा एक्स्ट्रा खर्चहरू छुट्याउँदैन नि त, छुट्याइहाले पनि 10-15 हजार चाहिँ ल आज यो महिना घुम्न जानको लागि भनेर या त 10-15 हजार यो महिना यस्तो केही किन्नु छ भने त्यसरी मात्र छुट्याउँछ नि त, त्योभन्दा बढी एक्स्ट्रा खर्च छुट्याइँदैन। त्यही भएर चाहिँ सकेसम्म चाहिँ स्यालेरी आएकै बेलामा पैसा पठाइदियो भने एकदम राम्रो हो है। अनि टिप नम्बर 3 चाहिँ खुत्रुके किन्ने। अब जापानमा त कोइनै कोइन हुन्छ नि त।
त्यही भएर चाहिँ त्यो कोइनहरू चाहिँ एकदम कलेक्सन गरेर राख्यो भने चाहिँ यस्तो राम्रो हुँदो रहेछ कि। म चाहिँ पहिला फुकुओकाबाट यहाँ आउँदाखेरि पनि त्यसरी नै कोइन जम्मा गर्ने गरेको थिएँ है। अनि लगभग 30-40 हजार कति भइरहेको थियो कि त्यो टाइममा चाहिँ फेरि मैले 500, 100, 50हरू पनि राख्ने गरेको थिएँ है। त्यही भएर चाहिँ कति वर्ष जम्मा गर्दा नि बल्ल त्यति भइरहेको रहेछ होइन। अनि अहिले चाहिँ मैले सिर्फ 500को मात्रै कोइन हाल्ने गरेको छु कि यहाँ आएपछि फेरि है। दिनभरि डुल्ने हिँड्ने, अब कामसाम के के हुन्छ गर्ने होइन। अनि घर छिर्ने बेलामा चाहिँ अब 500को डलर चाहिँ पर्समा छ भने टक्क लगाएर हालिहाल्ने कि। अनि मिनिमम पनि 100 चाहिँ हाल्नै पर्छ है। त्यो 50, 10 रुपियाँ त्यस्तो हालेर चाहिँ त्यति साह्रो कलेक्सन हुँदैन है। पछि फोडेर गन्दाखेरि पनि मजा आउँदैन कि। त्यही भएर सकेसम्म चाहिँ 500को हाल्ने, नभए मिनिमम चाहिँ 100सम्मको कोइन हाल्यो भने चाहिँ एकदम त्यो चाहिँ सेभिङ हुन्छ कि। नत्र त्यो कोइनहरू त कहाँ जान्छ जान्छ थाहै हुँदैन कि। अनि टिप नम्बर 4 चाहिँ है, क्रेडिट कार्ड नलिने। अनि मैले पनि अहिलेसम्म त क्रेडिट कार्ड बोकेको थिइनँ है। योभन्दा अलि अगाडि भिडियोमा भनेको थिएँ नि मैले नि क्रेडिट कार्ड पाएँ भनेर। अनि त्यसपछि चाहिँ फोकटमा मेरो महिनाको 10,000 15,000 चाहिँ सकिरहेछ कि। अब आफूले पहिला पहिला जति खर्च गरिन्थ्यो त्यति खर्च नि भइरहेछ क्यास पनि होइन। अनि प्लस क्रेडिट कार्डमा पनि बिल त्यसरी नै उठिरहेछ कि। त्यही भएर चाहिँ यो क्रेडिट कार्ड लिनु चाहिँ काम रहेनछ है। अब बेला बेलामा अप्ठ्यारो पर्दा त काम लाग्छ है, तर कन्ट्रोलै गर्न गाह्रो हुने रहेछ कि। जसरी पनि अनलाइनतिर केही देख्यो भने किनिहाल्ने, अनि त्यसपछि कहीँ जाँदाखेरि केही मन पर्यो भने पनि क्यास छैन भने पनि चलाइहाल्ने है। यही महिना पनि मैले अस्ति गएर 8,000 जतिको लुगा किनेँ बेकारमा है, पैसा थिएन है, क्रेडिट कार्ड छ भनेर किनिहालेँ। अब यो क्रेडिट कार्डलाई चाहिँ दराजमा तालचा लगाएर राख्नुपर्ने बेला भएको छ गाइज। मेरो चाहिँ धेरै चाहिँ खर्च भएको छैन, जे भए पनि 10,000 15,000 चाहिँ मेरो आइरहेछ। 2 महिना भयो क्यारे बिल त्यति आइरहेछ है। लिएको चाहिँ ठिकै हो, तर चलाउन चाहिँ एकदम कन्ट्रोल गरेर होइन चलायो भने चाहिँ फेरि क्रेडिट कार्ड पनि एकदम बेस्ट त बेस्ट हो, तर कन्ट्रोल गर्न सकिएन, बोकेर हिँडेर जहाँ पनि चलायो भने चाहिँ क्रेडिट कार्डले डुबाउँदो रहेछ। धेरै नभए पनि अलिअलि होइन, 10-15 हजार भने पनि धेरै नै हो नि। मैले जहिले पनि जति पैसा छुट्याउँथेँ त्योभन्दा त्यति चाहिँ बढी मैले अहिले तिर्नु परिरहेछ कि क्रेडिट कार्डले गरेर, नचाहिने सामान किन्ने के। अनि टिप नम्बर 5 चाहिँ जे कुरा किन्दाखेरि पनि 2-3 दिन सोचेर मात्रै किन्ने के। यो टिप चाहिँ मैले एउटा नेपाली युट्युबरबाट नै सिकेको हो है। अनि केही कुरा अब पसलतिर होइन लुगा सुगा जे भए पनि देख्यो होइन, अनि त्यो तत्कालै नकिन्ने रे के। अनि एकदमै मन पर्यो नकिनी नहुने छ भने चाहिँ किन्नै परिहाल्यो होइन। अब आफूलाई केही गरी नचाहिने कुराहरू छ त्यो नभए पनि हुने छ भने चाहिँ त्यो दिन त्यो कुरा हेऱ्यो होइन, अनि घर गएर 2-3 दिन सोच्ने रे कि त्यो कुरा मलाई एकदम चाहिने नै छ कि त्यो नभई नहुने छ कि, या त किनौँ किनौँ लाग्ने हुन्छ नि, त्यस्तो भयो भने चाहिँ किन्ने रे। नत्र किनौँ कि नकिनौँ बेकारा किन्यो भने खासै फाइदा त छैन, दुविधामा पर्यो भने चाहिँ नकिन्दा बेस्ट हो रे कि। अनि त्यही भएर मैले आजकल जहिले पनि लुगाहरू किन्दा पनि त्यही गर्ने गरेको छु कि। अस्ति चाहिँ मलाई एकदम मनपर्ने त्यो ब्यान्डहरूको टी सर्ट आएर मात्रै किनेको हो है, नत्र चाहिँ लुगा किन्न नि अहिले त घर नजिकै छ मेरो त्यो सपिङ सेन्टर, त्यही भएर गएको गइ गर्छु। एउटा टी सर्ट किन्न पनि सोच्या सोचै गर्छु कि म। अनि लुगाहरू किन्न चाहिँ मैले अहिले अलिक कन्ट्रोल गरेको छु है। अनि अब अनलाइनतिर सामानहरू पनि त्यस्तै भएको छ है, सकेसम्म चाहिँ अलिक किन्न खोज्दिनँ। अनि एकदमै याद आएको आइ गऱ्यो भने त्यो कुरा किनौँ किनौँ भयो भने चाहिँ बल्ल किन्छु है। अनि फेरि के हुन्छ भने होइन, अब त्यो सामान आज हेऱ्यो अहिले ठिकै लाग्यो होइन, अनि 1-2 दिनपछि फेरि गएर किनौँला सोचेर भन्यो भने ठ्याक्क जाँदाखेरि त्यो सामान सकिरहेको हुन्छ कि, अनि सक्यो भने फेरि टन्टै साफ भयो है। त्यो नभए पनि चल्ने कुरा हो नि त, त्यही भएर त्यस्तो नि हुन्छ। मैले नि अस्ति नै एकचोटि त्यो जारामा ज्याकेट आइरहेको थियो, कति 16-17 हजार कतिको ज्याकेट थियो, त्यस्तै भयो कि। अनि त्यही भएर घर गएर सोचेर अनि किनौँला भन्ने सोच्थेँ, अनि घर गएँ, एक हप्ता जति टाइम लाग्यो। फेरि बिदा ठ्याक्कै मिल्दैन नि त, 3 दिनपछि 4 दिनपछि जानलाई। अनि 1-2 हप्तापछि गएको ठ्याक्कै सकिरहेको रहेछ, त्यो ज्याकेटै रहेनछ है। अनि त्यसपछि किन्नै परेन, अनि टन्टै साफ भयो है। त्यो नभए पनि छ नि त चल्ने त, अब ज्याकेटै ज्याकेट घरमा हुन्छ होइन, जसको नि हुन्छ कतिवटा ज्याकेटहरू लुगाहरू सब थोक फोकटमा किन्ने हो नि त अरू सामान त। अनि त्यसले गर्दाखेरि मेरो बरु त्यही दिन किने भए 17,000 सकिन्थ्यो, नकिन्नाले त्यो कुरै सक्यो। अब अर्को वर्ष आउँछ कि आउँदैन नि थाहा छैन होइन, अर्को वर्ष फेरि नयाँ ज्याकेट आउन सक्छ, त्यसरी टर्छ कि। त्यही भएर चाहिँ सकेसम्म सामान चाहिँ तत्कालै नकिन्ने रे, 2-3 दिन सोचेर अनि एकदम इमर्जेन्सी चाहिने नै छ भने मात्रै किन्ने रे। त्यो चाहिँ मैले नेपाली युट्युबरबाट सिकेको कुरा गाइज, त्यो पनि एकदम हेल्पफुल छ। यही हो गाइज अलिकति मैले चाहिँ गर्ने गरेको 5वटा टिप्स है। अनि मैले चाहिँ अहिले यो स्यालेरी आउने बित्तिकै पठाउने चाहिँ गरेको छैन है त्यही दिनमा।
पहिला पहिला चाहिँ कामहरू नि राम्रो थिएन, स्यालेरीहरू पनि कम आउँथ्यो, त्यही भएर यहाँ राख्यो भने चाहिँ खर्च हुन्छ भनेर पठाइदिइहाल्थेँ है। अनि अब अहिले त वर्किङ भिजा भयो नि त, त्यही भएर स्यालेरीहरू पनि अलि राम्रै छ, अनि त्यति साह्रो पठाउन नि जरुरी छैन कि, त्यही भएर चाहिँ अलिक खर्चहरू पनि बढी हुन थालेको छ है। अनि यहीँ पनि अलिअलि सेभिङ गरेर राख्छु भन्ने सोच छ, त्यही भएर अहिले चाहिँ त्यति साह्रो आएकै दिनमा पठाउँदिनँ, अनि चाहियो भने उता घरबाट माग्यो भने बल्ल पठाउने गरिरहेको छु कि। पहिला स्टुडेन्ट भएको टाइममा चाहिँ पैसा मैले ठ्याक्कै त्यसरी पठाइदिइहाल्थेँ कि, यहाँ राख्यो भने चाहिँ खर्च हुन्छ भनेर आफूलाई पुग्ने पैसा राख्ने अनि पठाइदिइहाल्ने कि, त्यस्तो गर्थेँ गाइज। अनि यो बत्तीको पैसा बचाउनको लागि एसी नचलाउने होइन, अनि बरु फ्यान किनेर फ्यान चलाउने, अनि राति सुत्दाखेरि झ्याल खोलेर सुत्ने, त्यो चाहिँ मलाई ठिक लाग्दैन गाइज। त्यसरी जब त्यो 1000 2000 बचाएर चाहिँ काम छैन है। त्यो बत्तीको पैसा धेरै उठ्छ भनेर एसी नै नचलाउने कि, त्यस्तो पनि थाहा छ मलाई मान्छेहरू है, त्यस्तो चाहिँ मलाई ठिक लाग्दैन। अब आफूलाई एसीले केही हानि गर्छ भने चाहिँ ठिकै हो होइन, कसै कसैले चाहिँ एसीले टाउकोहरू दुख्ने, ज्यान दुख्ने त्यस्तो नि हुन्छ कि, अनि यो नाकहरू बन्द हुने त्यस्तो नि हुन्छ, त्यही भएर चलाउँदैन कसैले चाहिँ, त्यो चाहिँ ठिकै हो होइन। तर बत्तीको बिलै धेरै आउँछ भनेर नचलाउने चाहिँ काम छैन गाइस। त्यो बढीमा 1000 2000 बढी आउँछ, त्यत्तिको लागि एसी एकछिन खोलेर बन्द गर्ने त्यो चाहिँ मलाई ठिक लाग्दैन। अनि तात पानी पनि त्यही फेरि, अब जाडो महिनामा भाँडा माझ्दाखेरि हातै झर्ला जस्तो हुन्छ है, चिसै पानीले माझिदिने के, ग्यासको पैसा धेरै आउँछ भन्दै पुरै तात पानी खोल्न नदिने त्यस्तो नि हुन्छ गाइस कोही कोही, त्यो चाहिँ मलाई ठिक लाग्दैन। टक्क आफू त तात पानीले नै गर्ने हो, अनि एसी पनि फुल जहिले हो फेरि, त्यो चाहिँ धेरै आउँदैन कि, त्यही महिनामा 2-3 हजारको फरक पर्छ त्यस्तो गरे पनि। त्यही भएर त्यस्तो टिप्स चाहिँ काम छैन गाइस। त्यस्तो टिप्स पनि सिकाइरहेको हुन्छ नि त कसैले, सकेसम्म ग्यास स्यास नचलाउने भनेर, त्यो चाहिँ काम छैन गरेर। ल गाइस त्यही हो टिप्सहरू चाहिँ है। अब भर्खर भर्खर आएको न्यू स्टुडेन्टहरूलाई चाहिँ यसो हेल्प होला भनेर मात्रै भनिदिएको हो, अब पुरानो पुरानोहरूलाई त थाहा होला सबै कुरा। अनि अब हुन त तिमीहरूको पैसा होइन, तिमीहरूलाई जे मन लाग्छ त्यही गर्ने हो, हाम्रो पैसा हामीले सेभिङ गरे नि नगर्ने नि के मतलब भन्न नि बेर छैन। त्यस्ता कुलङ्गारहरू नि हुन्छ नि त कोही त, फेरि बचाए नि नबचाए नि मलाई मतलब भएको कुरा त होइन। अब पैसामै सुते पनि ओछ्यान लाएर होइन, पैसा जलाइदिए पनि जे गरेर उडाइदिए पनि आफ्नो मर्जी हो है, मलाई खासै मतलब भएको कुरा त होइन। जे भए नि यसो भनिदिएको मात्रै, नयाँ स्टुडेन्टहरूलाई चाहिँ हेल्प होला कि भनेर हो। अब भर्खर भर्खर जापान आएकोहरूलाई त नेपालको लोनहरू पनि हुन्छ नि त, त्यही भएर चाहिँ सकेसम्म कसरी पैसा जोगाउँ भन्ने हुन्छ, त्यही भएर तिनीहरूको लागि यसो टिप्स दिइदिएको गाइज। ल आजको लागि पनि जय नेपाल,